के कुरा छ,
अलिक चिल्लो चाल्लो नभई भएको छैन।
हुन्छ।
ल, आजको हाम्रो कार्यक्रम सुरु गर्न गइरहेछु।
प्राकृतिक कुरो हो नि।
नमस्ते, स्वागत तथा अभिवादन। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा म यस कार्य समितिको सहसचिव कल्पना तुम्रुको तर्फबाट आजको हाम्रो पाँच थर मञ्चको भेटघाट कार्यक्रममा औपचारिक रूप दिनुहुन हाम्रा कृष्णराज लाउती अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति बैरागी काँइलाज्यूलाई पनि आफ्नै स्थानमा आसन ग्रहण गरिदिन। हाम्रो अतिथि नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य राजकुमार दिक्पालज्यूलाई पनि आफ्नै स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। किशन राईज्यूलाई पनि यथावत स्थानमा आसन। हाम्रा यस पान्थर मञ्चका सल्लाहकार मोती चामलिङज्यूलाई पनि यथावत स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अतिथि आसन गर्ने क्रममा हाम्रा एभरेस्ट पत्रिकाका सम्पादक ग्रहण गर्न अनुरोध गर्दछु। आजको हाम्रो आसन ग्रहण गर्ने क्रम लगभग सकिन लागेको छ, किनकि सबैजना आइसक्नु त भएन र पनि अहिले यत्तिकै स्थगित गर्नु पर्ला। र यस पाँचथर मञ्चको तर्फबाट चाहिँ स्वागत मन्तव्य गरिदिनु हुन यस मञ्चका सचिव प्रताप राईज्यूलाई अनुरोध गर्दछु।
यस पान्थरे भेटघाटको आयोजना गरिएको यस कार्यक्रमका अध्यक्ष श्री कृष्णराज राईज्यू र नेपालबाट पाल्नुभएका प्रज्ञा प्रतिष्ठानका कुलपति पान्थरे बैरागी काँइलाज्यू लगायत नेपालबाट पाल्नुभएका पत्रकार मित्र श्री राजकुमार दिक्पालज्यू र एभरेस्ट साप्ताहिकका सम्पादक तथा किराँती आयोगका अध्यक्षज्यू र हाम्रा सल्लाहकार मोती चामलिङज्यू लगायत सम्पूर्ण पान्थर मञ्चका पदाधिकारीहरू अनि उपस्थित सज्जनवृन्द मित्रहरू, हामी आज हङकङमा पनि पान्थरीहरू यसरी जम्मा भएर एकरूपतामा यसरी हामी जमघट गर्ने मौका पाएकोमा हामी आभारी खुसी छौँ र उहाँहरू पनि हाम्रो यो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा हामी धेरैभन्दा धेरै खुसी छौँ। यसरी हामी नेपालमा सिस्नो र सागसब्जी खाएर भेटघाट हुँदै जमघट हुने क्रममा हामीले यो हङकङमा पनि यथावत लिएका छौँ र यो संस्कार हामीले स्थापना कालदेखि नै यो संस्कार बसाइरहेका छौँ र नेपालबाट जति पनि आउनुहुन्छ भ्रमणमा यहाँ कार्यक्रममा जति पनि बोलाइन्छ हाम्रा अग्रजहरूलाई पान्थरेहरूले भेटेर भलाकुसारी गर्ने यो संस्कार हामीले बसाइसकेका छौँ। यो हाम्रो निरन्तर रूपमा चलिरहनेछ र खास हाम्रो पान्थर मञ्च एकरूप र बलियो भएर यहाँ तेस्रो पुस्तामा लागेका नानीहरूलाई कसरी हामीले पान्थर मूल ठाउँमा चाहिँ उनीहरूको परिचय दिलाउन सकिन्छ, हामी पान्थरे हौँ भन्ने खालको चाहिँ कसरी उनीहरूले आफ्नो परिचय हामीले तिनीहरूसँग पुर्याउन सकिन्छ भन्ने उद्देश्य र पान्थरेहरू भइपरि आएको समस्यामा हामी एक भएर जुट्ने अनि खुसीमा रमाउने यही क्रम जारी हामीले राखेको छौँ र धेरै कुरा म बोल्न चाहन्न। यसरी म मेरो छोटो वक्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
भर्खरै मात्र हाम्रा सचिवज्यूले स्वागत गरिसक्नु भएको छ। अब हामी यस सभामा उपस्थितहरूले एक आपसमा परिचय कार्यक्रम गर्न चाहन्छु र कुनै छेउबाट सुरु गरौँ। आफ्नो नाम अनि आफ्नो बसाइहरू तपाईँहरूले एक आपसमा परिचय दिनुहोस्, सरहरूलाई, सरबाट लिनुहोस्। ल स्टार्ट गरौँ विजय भाइ।
नमस्ते, मेरो नाम चाहिँ विजय बेगा, च्याङथापु, वार्ड नम्बर 1, हाल दमक, झापा।
नमस्ते, म गजुरमान जबेगु, पाँचथर याङनाम 6। हालको स्थायी बसोबास पनि याङनाममै छ।
नमस्ते, म चाहिँ हरिबहादुर लाउती, पाँचथर कुरुम्बा 2। अनि हाल हङकङ चाहिँ
नमस्कार, म बालकृष्ण हाङसरुम्बा, पाँचथर याङनाम 4। अहिले हालको बसोबास बिर्तामोड झापा।
कहाँ?
बिर्तामोड अनारमुनि। याङनाम 4। हजुर, अहिलेको बसोबास चाहिँ बिर्तामोड अनारमुनि 4।
हाङसरुम्बा।
अलिक साह्रो बोल्नुपर्छ।
अलिक साह्रो।
नमस्कार, शिवकुमार सम्रान्थे, पाँचथर माङजाबो गाविस वार्ड नम्बर 7। चाहिँ बसोबास अहिले पाँचथरै भनौँ। हजुरलाई नै भेट्न पाउँदा खुसी लाग्यो। त्यो पहिला त अब भेट भयो जस्तो लागेन मलाई। अब म नेपालमा पनि यसो जाइयो खाइयो हिँडियो, त्यो दौरानमा पनि हजुरलाई त भेट गर्ने मौका पाइएन। आज यहाँ भेट गर्नु पाउँदाखेरि खुसी लाग्यो।
नमस्कार, म पुष्पा राई, रवि पाँचथर। यस हजुरको चाहिँ नाम मात्रै सुनिराखेको थियो, तर आज तपाईँलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदम खुसी लाग्यो है। यस्तो हङकङ जस्तो ठाउँमा भए आइपुग्नुभयो, धन्यवाद। त्यति कष्ट गरेर आउनुभयो है, हाम्रो उसमा पनि सहभागी भइदिनु भयो, त्यही खुसी लाग्यो।
नमस्कार, म पवित्र साम्पाङ राई, रवि पाँचथर रवि घर चाहिँ र मेरो माइती चाहिँ र घर चाहिँ उता कुरुम्बा हो। हजुर, पाँचथर रवि हजुर, घर चाहिँ कुरुम्बा हो। र अहिले हालको मेरो बसाइ चाहिँ उता याउदोङ छ।
नमस्कार, मेरो नाम चाहिँ प्रताप कुमार राई अनि घर चाहिँ पाँचथर कुरुम्बा 5।
मेरो उयो पनि भनिएन त यशस्वी।
नमस्ते, म चाहिँ कल्पना तुरो। अस्ति परिचय भइसकेको छ, फेरि पनि मेरो घर चाहिँ शिवा पाँचथर शिवा कला।
नमस्कार, म कृष्ण लाउती, पाँचथर कुरुम्बा, यो मञ्चको अध्यक्ष पनि हुन्छु।
हार्दिक सादर प्रणाम छ। अब यही मन्तव्य कि के अरे परिचय क्रममा एक दुईवटा आफ्नो कुरा पनि मेरो चाहिँ आग्रह छ। वर्तमान कुलपतिज्यू अनि वरिष्ठ पत्रकार, पत्रकार महासङ्घका सदस्य नेपालका राजकुमार दिक्पाल, उहाँलाई हामीले चाहिँ हरेक एभरेस्टको अङ्कहरूमा पढ्दै आएका छौँ र भौतिक रूपमा उहाँसँग आज छेउमा भेट्दा अत्यन्तै खुसी लागेको छ। अनि यता हाम्रो किराँत र यायोखाका अध्यक्षज्यू, मेरो परिचय म सर्टकटमा बताउँछु। मोती चामलिङ, पाँचथर जिल्ला, कुरुम्बा गाविस, वार्ड नम्बर 1, सिक्तेम्बा र अहिले हाल हङकङ बसाइ गोडा 2-3 वटा वर्षहरू बिते र अलिकति आफ्नो कन्ट्रिब्युसनहरूको कुरा गर्न मन लाग्यो।